इन्सुरेन्सहरू लाइफ इन्सुरेन्सको हकमा एक्चुअरी भ्यालुएसन नआउन्जेलसम्म हामीले त्यो जेनरल पब्लिस्ड ऊहरू नहेरिकन गर्न सक्दैनौँ। अर्को यो स्ट्रेस टेस्टहरूको रिपोर्टहरू पब्लिस हुँदैन बैङ्कको पनि इन्सुरेन्स कम्पनीहरूको पनि। त्यसले गर्दाखेरि हामीले रियालिटी एनालाइसिस गर्न सक्दैनौँ। अब इन्साइडर इन्फर्मेसन हुनेलाई त बेग्लै कुरा भयो, अथवा कि त डाइरेक्ट र डेटामा एक्सेस हुनलाई बेग्लै कुरा भयो। हामीलाई त जेनरल लगानी गरेर त्यस्तो हुँदैन। अब अहिले देखिएको भनेको चाहिँ ब्याङ्किङ सेक्टर र नन लाइफ इन्सुरेन्समा पनि केही छ, केही चार्मिङ छ। एकदमै सेलेक्टेड स्टकहरू, 3-4वटा स्टकहरूमा चाहिँ नन लाइफमा पनि अलिकति लङ टर्म पर्सपेक्टिभ लिएर जान सकिन्छ। होइन भने त कमर्सियल ब्याङ्कभन्दा बाहेक अरू त देखिएकै छैन। यदि लङ टर्ममा जाने हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क फाइनेन्सलाई लिएर लङ टर्ममा जानु भनेको मूर्ख्याइ नै हो है। त्यो अहिलेको हिसाबले चाहिँ कसैले त्यो गर्छ भने त्यो पटक्कै बुझाएको छैन मार्केट एनालाइसिस भन्ने बुझ्छु मैले चाहिँ। अब कस्तो भएर गयो भने त्यो कमर्सियल ब्याङ्क र नन लाइफ इन्सुरेन्सभन्दा बाहेक चोइसै देखिरहेको छैन। र एकदम हार्डकोर फन्डामेन्टलिस्टहरूको लागि त 8-10वटा भन्दा बढी स्टकै देख्दिनँ मैले है। अनि अरूको चाहिँ पर्फर्मेन्स वाइज फेरि जस्टिफाई गर्दैन, किनकि हामीले त रिटर्नलाई पनि हेरेर गर्नु पर्यो। अब नन लाइफ इन्सुरेन्सको कुरा गर्दा त्यसमा डिइपिएस हुँदैन, हामीले इपिएसकै हिसाबले एक्सपेक्टेसन गर्नु पर्यो। लाइफ इन्सुरेन्सको हामीले एक्चुअली भ्यालुएसन भएर आउनु टाइम लाग्छ, एक्चुअली भ्यालुएसन नआइकन त्यहाँ देखाएको इपिएस र फन्डामेन्टल डेटाहरू मिल्दै मिल्दैन, त्यो ठ्याक्कै एनालाइसिस गर्न सकिँदैन। अनि तिर हानेर त एनालाइसिस गरेर के लिनु होइन, त्यो त फेरि ग्याम्लिङ टाइप भइहाल्यो। मैले चाहिँ त्यसरी गर्दिनँ। त्यसो भएर बाई डिफल्ट फोर्सफुल्ली चोइस चाहिँ कमर्सियल ब्याङ्क र नन लाइफ इन्सुरेन्स नै देख्छु मैले। नन लाइफमा सेलेक्टेड, कमर्सियल ब्याङ्कमा पनि सेलेक्टेड स्क्रिप्टहरू। हजुर,
अब हामीले कमर्सियल ब्याङ्क अब हुन त सबै ले ह्याटर सेक्टर अब पहिला चाहिँ पहिलाको बियरमा ह्याटर सेक्टर हाइड्रो थियो, त्यसले पछि लिड गर्यो भने अब अहिले चाहिँ कमर्सियल ब्याङ्कलाई अब यति हुँदै गर्दाखेरि पनि अहिले यति जुन राम्रो पर्फर्मेन्स देख्दै गर्दाखेरि पनि अब आँखा नलागेको स्थिति देखिन्छ। अझै पनि अब त्यही अरू अरू सेक्टर बढ्दै गर्दाखेरि यो बढेको अवस्था छैन। अब सरले चाहिँ यो सेक्टर अब यस्तै होला अथवा चाहिँ केही अब मुभ आउला भन्ने कुराहरू कस्तो छ सरको चाहिँ अब धारणा के छ सर यसको बारेमा? ब्याङ्कहरू ले केही अब पर्फर्मेन्स गर्ने स्थिति आउला सर?
मेरो विचारमा चाहिँ जब कमाउने चाहिँ फेरि हाइड्रो फाइनेन्स यस्तै यो जसको चाहिँ लो क्याप कम्पनीहरू छन् तिनीहरूले नै हो है। त्यसमा फेरि ब्याङ्कले कमाउँछ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, तर ब्याङ्कले एउटा रिजनेबल हिसाबले कमाउन सक्छ। 1को 2 हुनसक्छ, तर 1को 3-4 गराउने हो भने चाहिँ फेरि पनि जम्पिङ ज्याक टाइपकोमै जानुपर्छ ट्रेडरहरूको लागि। त्यो फेरि ब्याङ्कहरूमा ट्रेड गर्ने होला, अब एकदम सबै एकदम प्रचण्ड बुलिस आएको बेलामा त होला पनि होइन, त्यो भन्न सकिँदैन। तर ट्रेडरहरूले इन्क्रिजिङ ट्रेन्ड समातिसकेपछि ट्रेन्ड रिभर्सल भएपछि फेरि म ट्रेडरै पक्का ट्रेडर गर्छु भन्ने हो भने फेरि ब्याङ्कतिर नलागे हुन्छ, त्यो हाइड्रो फाइनेन्सतिरै लागे हुन्छ, जसमा चाहिँ एकदम लो क्याप खालका जहाँ चाहिँ म्यानुपुलेट हुनसक्छ अथवा एउटा रिजनेबल मनी मसलले त्यसलाई गभर्न गरेर गाइड गरेर लैजान सक्छ कि त्यस्तो सेक्टर वात्त वात्त बढ्छ नि त। त्यसकारण त्यस्ता खालका स्टकहरू खोज्नु पर्यो। अब ट्रेडिङको कुरा गरिहाल्नु हो, खालि अब यो बुलिसको यो बियरिसको बेलामा अथवा घटेको बेलामा यो फन्डामेन्टल भन्दाखेरि ट्रेडरहरूले चाहिँ दिक्क लाग्छ कि। तर ट्रेडरहरूले पनि मिलाएर गर्दाखेरि त्यो पहिलाको जस्तो होसेकी जोसे जेसुकै भन्ने त अवस्था छँदै हुँदै हुँदैन हेर्नुहोस् होइन। तर ट्रेडरको लागि चाहिँ जिरो हो त अहिलेको सम्भावना भन्ने कुरा जिरो चाहिँ होइन, जिरो चाहिँ होइन। तर बुलिस हुँदाखेरि चाहिँ एकदम 100% ट्रेडर हो भने अहिले चाहिँ अब 20-30% चाहिँ ट्रेड गर्नु पर्यो। अनि त्यसको लागि चाहिँ अलमोस्ट घाटै नखाने स्ट्राटेजी पनि छ नि ट्रेडरको लागि, तर डिसिप्लिन हुन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा हो। मैले यो लङ्गुर गुर्जा स्ट्राटेजी भनेर भन्थेँ पहिला, एक दुईचोटि भनिसकेकै हो। त्यसलाई टेक्निकल भाषामा डबल कित्ता स्ट्राटेजी पनि भनिन्छ, सामान्य भाषामा लङ्गुर गुर्जा स्ट्राटेजी पनि भनिन्छ। मनी मसल चाहिँ अलिक धेरै लिएर बस्नुपर्छ। ट्रेडरहरू 2-4 लाख लिएर बस्ने अनि त्यसैलाई उल्टाइ पल्टाइ गरेर मनी मेकिङ गर्छु भन्ने हो भने चाहिँ धेरै गाह्रो छ। अब कहिलेकाहीँ त लक पनि हुन्छ होइन, लक पनि चल्छ मार्केटमा, सधैँ फेरि लक पनि चल्दैन। तर मनी मसल्स अलिकति लिएर बस्ने हो, म एटलिस्ट 20-25 लाख रुपियाँ लिएर बस्छु र एकदमै हार्ड कोर डिसिप्लिनमा बस्छु भन्ने हो भनेदेखि घाटै नलाग्ने गरी ट्रेड पनि गर्न सकिन्छ। कसरी भनेदेखि तपाईँ एउटा स्ट्राटेजी बनाउनुहोस्, कुन स्टकमा चाहिँ अलिकति जम्पिङ ज्याक टाइपको छ, अलिकति टेक्निकल एनालाइसिस गर्नुहोस्, खेलाडीहरूको मेन्टालिटी बुझ्नुहोस् अनि एउटा स्टक समात्नुहोस्। धेरै मल्टिपल स्टक समात्नुभयो ट्रेडिङको लागि भने स्ट्रेन्थ पुग्दैन। एउटा स्टक समात्नुहोस् र बरु 10 किताबाट स्टार्ट गर्नुहोस्। एक्सेलमा एउटा टेबल बनाउनुहोस्, 10 किता अनि कति 2%, 3%, 5% कति घट्यो भने मैले एभरेजिङ गर्छु। त्यो चाहिँ एकदम चाहिँ डिसिप्लिनमा बस्नुपर्छ। कतिपयलाई के लाग्छ भने 500 रुपियाँमा किनियो, अरे यार 490 भयो, घट्यो, अब एभरेजिङ गरिहालौँ। एकदम फ्याटाल, त्यो सुसाइड स्ट्राटेजी हो त्यो ट्रेडरको लागि। ट्रेडरले पहिला कुरा त एभरेजिङ नै गर्नुहुन्न, साँच्चीकै यो इन्क्रिजिङ ट्रेन्ड भएको बेलामा त कि एक्जिट कि स्टप लस, प्रफिट बुक, कि टाइम आएपछि एक्जिट, एक्जिटै एक्जिट मात्रै हुन्छ। इन्ट्री 1 एक्जिट 4 हुन्छ ट्रेडरको। तर सर्भाइभलको बेलामा अब एभरेजिङ गरेर पनि जित्ने हो भने डबल कित्ता एभरेज गर्दै जानुहोस्, 10 कित्ता 2% 3% कति घट्यो भने तपाईँले फेरि एभरेजिङ गर्ने हो, त्यसको डबल कित्ता गर्नुहोस्, 20 कित्ता किन्नुहोस्, त्यहाँबाट फेरि 2% 3% घट्यो भने फेरि 40 कित्ता किन्नुहोस्। त्यसरी गर्दै जाँदा तपाईँको मार्केट प्राइस र तपाईँको डब्लुसिसी चाहिँ अलमोस्ट प्यारलली हिँडिराखेको हुन्छ। 500मा तपाईँले लिनुभएको छ, उदाहरणलाई एभरेजिङ गर्दै गर्दै जानुभयो भनेदेखि डबल किता एभरेजिङ गर्दै जानुभयो भने मार्केट प्राइस मानिलिउँ 425 आउँदाखेरि तपाईँको डब्लुसिसी 428, 27, 28मा चलिरहेको हुन्छ, इक्वली प्यारलल हुन्छ। अनि मार्केट सधैँ त घट्दैन, डेड क्याट बाउन्स पनि हुन्छ नि त कहिलेकाहीँ त। चारचोटि पाँचचोटि घट्यो भने एकचोटि त फुत्त बढ्छ। अनि त्यतिखेर तपाईँको 2-3% बढ्ने बित्तिकै तपाईँ एकदम मेगर प्रफिटमा तपाईँको बोनस यो सबै यो के अरे ब्रोकरको कमिसन समिसन आदि इत्यादि सबै गरेर पनि तपाईँ फुत्तै नाफामा एक्जिट गर्न सक्नुहुन्छ। तर त्यो नाफामा आएको बेलामा अझ बढी नाफा आएर बढ्ला भनेर बस्नुभयो भने बेरिसको बेलामा फेरि डुब्नुहुन्छ र तपाईँ एकचोटि मिस गर्नुभयो भने अर्कोचोटि तपाईँको मनी मसलले भ्याउँदै भ्याउँदैन। यदि कुनै कम्पनीको सेयर, मैले एउटा एक्सेलै बनाएको थिएँ, अनफर्चुनेटली मेरो उसमा छैन त्यो, अहिले हेरेर बताउन सक्छु। 200 रुपियाँ 250 रुपियाँको स्टक 10 कित्ता लिएर गर्नुभयो र डबल कित्ता स्ट्राटेजी गर्दै जानुभयो र 10 पटकसम्म घट्दाखेरि पनि म बस्छु। लङ्गुर गुर्जा खेल्दा त्यही हुन्छ नि होइन, एउटा 1 रुपियाँ राख्यो खाइदियो, 2 रुपियाँ राख्यो खाइदियो, 4 रुपियाँ राख्यो खाइदियो, सधैँ त हुँदैन नि, एकपल्ट न एकपल्ट त लङ्गुर गुर्जा पान इँटा कहाँ राखेको हुन्छ त्यो डबल हुन्छ। त्यो डबल हुँदाखेरि झ्याम्मै सबै पैसा उठ्छ कि, ठ्याक्कै त्यो स्ट्राटेजी हो। अनि 10 पटकसम्म घट्दाखेरि पनि मार्केट एकपटक मात्रै 2 देखि 3% बढ्यो भने तपाईँ प्रफिटमा एक्जिट गर्न भ्याइहाल्नुहुन्छ। तर त्यसको लागि 18 लाख समथिङ चाहिँ तपाईँलाई पैसा चाहिन्छ। 18 लाख पैसा पनि लिएर बस्नु पर्यो, 10 पटकसम्म घट्यो भने म डबल कित्ता स्ट्राटेजीमा जान्छु पनि भन्न सक्नु पर्यो, अनि म प्रफिटमा आउने बित्तिकै म एक्जिट गरिहाल्छु पनि भन्नु पर्यो। त्यसरी गर्नुभयो भने ट्रेडरहरूको लागि पनि त्यो कित्ता चाहिँ त्यो चाहिँ सर्भाइभल हुने स्ट्राटेजी हो त्यो। अब यो चाहिँ मैले ट्रेनिङहरूमा चाहिँ सिकाउँथेँ होइन, अब अनफर्चुनेटली अहिले चाहिँ अब मुखैले मात्रै भिजुअल देखाउन सकिँदैन। यो चाहिँ मैले पनि गर्छु, तर एकदमै कसियसली एकदमै सानो सानो किताबाट गर्छु। 10 किताबाट सुरु गर्दाखेरि 4-5 चोटि घट्दाखेरि एकचोटि आउँछ, फुत्त निस्क्यो, धेरै नाफा हुँदैन, तपाईँको 5-6 लाख रुपियाँ लगानी भएको हुन्छ, अनि पैसा धेरै नाफा हुँदैन, 20-25 हजार नाफा हुन्छ, खर्च सर्च कटाएर 20-25 हजार नाफा हुन्छ, तर घाटा त हुँदैन नि त होइन। अनि 20-25 हजार आयो भने पनि केही पनि नआउनुभन्दा त आउनु हो। तर त्यो चाहिँ फेरि इक्विटी बेसबाट मात्रै लिएको मान्छेहरूलाई मात्रै त्यो बेनिफिसियल हुन्छ। 25,000 आइयो त्यत्रो कुरेर अनि ब्याजै 50,000 गयो भने के मतलब भयो फेरि होइन। त्यो त काम गर्नको लागि काम गरेर सक्रियताको लागि सक्रियता जस्तो मात्रै भयो। इक्विटी बेसबाट अलिकति ठुलो साइजमा कम्तीमा 50-60 लाख रुपियाँ लिएर बसेको छ भने यो एउटा सर्भाइभल ट्रेडर पनि हुनु पर्यो, सर्भाइभ पनि गर्नु पर्यो।
अलिअलि पैसा इन्जोय पनि गर्नु पऱ्यो भने यो एउटा तरिका हुनसक्छ। हुन्छ साथीहरू, मैले कताको क्वेसन थियो कता अन्त गयो कि जस्तो लाग्यो।